के अरे टाइल्स छ नि हौ,
टाइल्स लगाएको छ कि भित्ता त्यस्तो छोटो ढल्दैन।
कहाँ ढल्छ हौ? ब्याक सपोर्ट देखिन सुरेश दाको उयो त हौ, सुरेश दाको कारिगरितामा उयो नगर्नु न। अँ डस्टबिन हो नानी त्यो। दिपेन दा ल आज हाम्रो आजदेखि अँ गुरुङ गाउँमा बनाएको हौ, आजदेखि हाम्रो वायरिङको हामी सुरु गर्ने काम। सामान हेर्नु त नानी, यता चेपतिर नजाऊ, यहाँ त फेरि साँप पनि निक्लिन्छ फेरि। ल don't touch anything है, जस्ट यहाँ वरिपरि खालि बस्दै गर। सामान हेर्नु त, चेक गर्नु त, ठिकै छ।
सामान त होइन कि अब
पोजिसन हेर्नु। अँ नानीहरू छुनु साँप छ। कहाँबाट हाल्छ मेन चाहिँ?
त्यो मिटर लाउँछ कि यसबाटै हो?
यसबाटै हो।
मिटर तान्दैन।
मिटर तान्दैन, बेनारको बत्तीको बिल मै तिर्दिहाल्छु नि, बेनारकोबाटै तान्नुपर्छ। त्यो अस्ति त्यही भएर लाइट बनाएको त हामीले त्यहाँको। ल हेर्नुहोस् है, अहिले चाहिँ म आएको छु स्टुडियोमा, अनि आजदेखि चाहिँ हामी वायरिङको काम सुरु गर्ने भन्ने छ। सो फाइनल्ली हाम्रो दिपेन दा is all fit. हा के रे
भित्ताहरू त अलिअलि उक्किन्छ नि,
भित्ता कस्तो उकिन्छ मतलब ठोक्दा
ठोक्दा होइन, कोटाउनु पऱ्यो।
हुन्छ नि, अलिअलि त कोट्याउनु पऱ्यो भने त्यसलाई रिपेयर गर्दा हुन्छ नि त होइन।
स्टुडियो त होइन, 2-3 साल बाद नानीको लुगाहरू सब टाँगिराख्यो।
छुट्टी दिएको, बिहा गरेर छुट्टी दिएको।
कहाँ छ त्यो आनिसा? ए स्टुडियो हेर्नु आउनु बहिनी, ठाउँमै मात्रै छ। खालि डल्ले भाँडाहरू यहाँ अगाडि लडिरहेको, खालि डल्ले भाँडा जस्तो लडिरहेको, यहाँदेखि लिएर ऊ परसम्म क्या।
ल के रे यो बारमा त्यो कुरामा पनि आशीर्वादै लागोस्।
त्यही भएर मिटर आफै लाउँछौ कि भनेर।
सोधिदिएको। अँ यस यस नानी त्यो दैलो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आज चाहिँ देखि चाहिँ हामी वायरिङको काम गर्ने भन्ने छ। सो दिपेन दा आएको छ, अब दिपेन दाले हेर्नुहुन्छ के कस्तो, अनि हामीले पोजिसनिङ पनि गर्नुपर्छ किनकि हामीले लाइट्सहरू ठुल्ठुलो लगाउनुपर्छ नि त। सो मैले दिपेन दालाई अस्ति भन्नु त भनेको छु। सो आज चाहिँ हामी अलाइनमेन्ट सोलाइनमेन्ट होइन के के गर्नुपर्छ। यो चाहिँ हाम्रो वायरिङको सामान हो है।
उयो डस्टबिनहरू बाहिर राख्नुपर्छ।
अँ अहिले राख्नुपर्छ ल।
हुन्छ।
ओके मेरो बहिनी, हाम्रो मेन उयो चाहिँ मेन कारिगर चाहिँ के अरे इलेक्ट्रिकको चाहिँ दिपेन दा हो। अब दिपेन दाले बुद्धि लाउँछ नि। यो प्यासेज छ नि, यो प्यासेजमा हामी उयो गर्नु सक्छ त।
ओके छ, लाइट जस्तो हाल्नु
ओके छ नि, होल्डरहरू अँ लाइट हाल्न सक्छ है। तपाईँको बुद्धिले गर्नु न, तपाईँलाई जस्तो मनपर्छ त्यस्तै, त्यो प्रिभिलेज देख्छु मैले। तर मैले जहाँ जहाँ भनेको छु त्यहाँ त्यहाँ चाहिँ उयो चाहियो, ठ्याक्कै यहाँनिर चाहिन्छ, यहाँ त चाहिन्छ भनेको छु नि मैले तपाईँलाई।
साह्रो मुनि लाउनु हुँदैन चिसो चिसो रहेछ त्यसले गर्दा।
त किन चिसो छ, अलिक माथि माथि लाउनु।
भित्ता भएन नि कटै, अलिक गहिरो काट्नुहोस्। यो पानी डल्लै जमिरहेको जस्तो पानी आइरहेको छ।
अँ पानी आउनु चाहिँ आउँदैछ है
सिमराएर रोप्यो भने त उम्रिन्छ नि घरमा।
घरभित्र होइन। यो यसको मुनि अब उयो आउँछ नि, सिसा आएर कार्पेट आउँछ नि, कार्पेट आएपछि त वार्म भइहाल्छ।
लुगा आउँछ अझै यहाँ।
लुगा आउँछ सिलिङमा, सिलिङमा पनि आउँछ, साइडमा पनि आउँछ। सो हाम्रो त्यो जति पनि तारहरू छ नि, तारहरू त लुक्छ। सो त्यसरी गर्दा पनि हुन्छ, या तपाईँको हिसाबले गर्नु न। ल के हो सोच मैले त हौ, कारिगर त यस्तो ठुलो प्रोजेक्ट गरेको थिइनँ क्या अहिलेसम्म।
गरेको हो कि माटोले गर्दा
साँच्चै नै यसमा उयो अड्किन्छ त माटोमा।
भन्दैछु कि दिमागमा पनि के के हाल्नु, के के को ट्रेनिङ हाल्नु, वाइरिङको तारको, अचारको, फुलको, मौरीको,
ह्याङ भइरहेको छ नि।
दिमागमा क्या क्याबिन क्याबिन भइसक्यो।
त्यही त म त्यही सोच्दैछु त, उयो पो हाम्रो उयो पो आउँछ के भनेर, त्यो उयो आउँछ के, आउँछ कि त्यो उयो अडिन्छ के हाम्रो त्यो के अरे स्विच बक्सहरू
यतापट्टि पनि पोस्ट बाहिर भित्रै हालेको भए बरु हुन्थ्यो।
वायरिङ गर्नको लागि
अडिन्छ नि बाँसमा।
बक्समा। यो पनि कडा त कडा छ, तर पनि भयो।
होइन, उयो छ भने उयो गर्नु न त। होइन, तपाईँ सोच्नु कि अब अडिँदै अडिँदैन अप्सन के गर्नु, काठ बटम सटम लगाएर भए पनि उयो गर्नु त भइहाल्यो नि त। स्विच बक्सको लागि खालि क्या अन्त एकपल्ट ट्राई चाहिँ गर्नु न। तर मलाई पनि अडिन्छ जस्तो त अलिक डाउटै लाग्दैछ माटोमा हो फेरि।
होइन, म त कुरै बुझेको छुइनँ हौ। यो चाहिँ के हो? योहरू चाहिँ भित्ताहरू चाहिँ
त्यो भित्तामा अब ताक बनिन्छ हो, ताक बनेर चाहिँ यहाँ चाहिँ हाम्रो त्यो सामानहरू बस्छ, त्यो अर्ग्यानिक सामानहरू हो। अनि यो साइडमा चाहिँ, साइड र यो साइडमा चाहिँ पर्दा आउँछ, सिलिङमा पनि पर्दा आउँछ, बुझ्नुभयो? त्यस्तो हो। सो यो साइडमा तपाईँले काम गरेपछि छोपिन्छ त्यो पर्दाले।
पाइप लगाउनु पछिबाट ल, भित्रबाट मेसिन छ रहेछ, मेसिनले
अँ, पछाडिबाट पाइप लाउँदा ड्रिल गर्नु, अँ ड्रिल गर्दा हुन्छ नि,
ल।
हुन्छ। पहिला सामान त चेक गर्नु आयो कि आएन ठिकसँगले।
सामान त आएन भने पनि मगाउँदा हुन्छ नि त। यस्तोहरू साह्रै अब परेन जस्तो लाग्यो मलाई त।
किन
यसमा त अर्कै अप्सन। ए
त्यो त स्विचको रहेछ है।
बजेटको लागि
सामान त तपाईँले भनेको अनुसार डल्लै छ। एमसिबी रहेछ त्यो है। तार चाहिँ देखिनँ त मैले फेरि अन्त टेपहरू।
यो त अडिँदैन होला नि, साह्रो पर्छ होला नि यो त। यो त अडिँदैन होला नि माटोमा।
एउटा त यहाँ त रहेछ, यहाँ बास। त्यही त मलाई पनि त्यही डाउट लाग्यो त माटोमा टेन्सन भयो त है। त्यो चाहिँ हामीले त्यो पर्सपेक्टिभबाट त सोचेकै छैन त, माटोमा कसरी त्यो बक्स अडाउनु भनेर क्या। बाहिर चाहिँ कस्तो प्रकारले गर्नु हौ त? बाहिर त म चाहिँ अलिक डेकोरेटिभ गरौँ है बाहिर है, लाइटिङ है मजाको देखोस् न लाइट अन गर्दा क्या।
अँ भए पनि डल्लै टाइल्स हानेछ नि त है, टाइल्स हानेछ नि त।
टाइल्स छ नि, कडा टाइल्स होइन, कडा त कडा छ र माटो हो नि त हुनु त,
होइन हौ, त्यो हाल स्विच त अड्किँदै त्यो प्लगहरू हाल्दा फक्कै निस्क्यो भने भनेर
त्यो चाहिँ डाउट हुन्छ है। त्यसको लागि के जुगाड गर्नु सक्छ? काठसाट लगाएर, उयसको काठहरू लगाएर के अरे
त्यो गुजा लगाउनुपर्छ। अब गुजा गुजा
के लाउनुपर्छ
गुजा त सिमेन्ट भएको गुजाहरू हाल्दा अड्किन्छ भने मिची हो।
त? क्या करेगा बोलिए भाइ साहब?
तार त के भने मेन स्विच अड्काउनु त काठ ठोक्नु पनि असदो देख्छ होला।
होइन त्यो त छेलिन्छ स्विचको त, स्विच बक्स त पर्दाले छेलिहाल्छ, पर्दा पछाडि बस्छ नि त तपाईँको। त्यो चाहिँ हामीलाई मेन दुइटा लाइट्सको लागि चाहिन्छ हो, ड्याङ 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 होइन, त्यहाँ लाइटको लागि। अनि पछाडि पनि त्यही हो, लाइट दिनुपर्छ।
सबै बाहिर भित्रबाट नाप गरेर बटममा चाहिँ काटिहाल्नु ल।
अँ
खै हतियार ल्याएनौ? हतियार
त्यो त उहिले ल्याउँछ होइन, कारिगरले
के अड्क्यो?
ल्याउँछ नि। कलर पनि अधुरो भइरहेछ नि, हेर्नु न हौ। आपै नभ्याइदिएर हाम्रो त अहिले फेरि आपाको काम लालकोठीमा जानुपर्ने हो। निक्पो एउटा गीत गाइदिए त, एउटा गीत गाइदिए क्यामेरामा। खै ए यो त लजायो पो।
काठ चाहिन्छ त।
त्यस्तो भनेको त्यस्तो कार्डहरूमा ठिक हुन्छ होला है।
ए
कस्तो हुन्छ र त लुगा?
नानी खाना।
ल त मलाई अब मोटिभेसन चाहियो तपाईँबाट, म गर्छु भनेर भन्नु न हौ, हरेस नखुवाउनु न मलाई।
के
म I will manage भन्नु न, सबै कुरो म ठिक गर्छु भन्नु न।
ला मार्तोल काटी आगीहरू चाहिँ कहाँ छ त त्यस्तो त मेरोमा त। मेरोमा त बेन्ची स्क्रुड्राइभरहरू हुन्छ त, मार्तोल हुन्छ सानो।
ए त्यो ठोक्ने। ल अहिले चाहिँ म दिपेन दाको टुल बक्स झोला हो, सामानहरू, अनि यो पनि ड्रिलको पनि लगेर जाँदैछ। अब चाहिँ पक्का काम होला जस्तो लागिरहेछ। अघि त केही सामान बेकार होइन, त्यो के अरे वायरिङको सामान मात्र लगेर गएको थियो नि त हामी। जस्ट चेकचाक गर्नु अनि अलिकति कम्प्लिकेटेड चाहिँ भयो माटोको भएर। त्यो के अरे स्विच बक्स अड्किन्छ अड्किँदैन भन्नेमा असमञ्जसमा पऱ्यौँ हामी। त्यसको लागि चाहिँ फेरि अब आपै चाहिने भयो हो, आपा फेरि व्यस्त हुनुहुन्छ, सब बाधै बाधा। त्यो मैले सोचेको थिइनँ क्या वायरिङ गर्दा त्यस्तो प्रब्लम आउँछ या आउँदैन भन्ने कुरा। अलिक आज आएर चाहिँ त्यो फिल भइरहेछ। तर आज मेन काम एउटा चाहिँ गरिहालौँ, लाइट तान्ने काम चाहिँ भनेर चाहिँ दिपेन दाले भन्नुभएको छ। सबै सामानहरू लिएर अब चाहिँ स्टुडियो जाँदैछु म चाहिँ। ए हाम्रो वायरिङको सामान। सो जति तन्काएँ त्यति तन्केको तन्केको लम्बेको लम्बेको भयो नि त काम कि बेसी नै उयो भयो क्या। अब चाहिँ हुँदैन, बरु जसो तसो हुन्छ, कामसाम सकेर सुरु गरिहाल्ने भन्ने हो। यो चाहिँ हाम्रो सर्टकट हो, यो बाटो पनि बनाउनु पर्ने नि हौ। दिपेन दा आइपुग्यो त, दिपेन दा ओ ल सामान आइपुग्यो। यसको काठ ल्याइदिन्छु ल त, एकदम कडा काठ ल्याइदिन्छु ल। आहा भेट्दैन के हो, पानीले आउँदैन। मेन स्विच राख्नु भनेको एमसिबी। ल म पक्रिन्छु, हान्नु। के भयो मिलेन एङ्गल? म हानिदिउँ।
के
नेटवर्क गएको नानी।
मार्छ त है।
नाच्नु जान्दैन आँगन टेढो। यो आपाल त्यो मार्तल यो उयो बनाइसक्यो, स्टुडियो बनाइसक्यो, अहिले आएर मार्तलको दोष दिन्छ हेर। ओइ जुनकेरीको हो कहाँ हो, मिस्त्रीको छोरा हो।
ले अझ एउटा कहाँ
म तपाईँलाई दिएको छु दुइटा गाडी
चारवटा जति लिनु, चार पाँचवटा।
दिएको छु त, यहीँ छ त अन्त यी काँटी अन्त
उयो बस्न बहिनी त्यो
लिनु।
के भयो फोन?
नेटवर्क गएको नि त्यसको। अझै एउटा दिनु गाडी। अनि तपाईँ हान्दै गर्दा चाहिँ म डिस्टर्ब नगरिदिएको नि त। त्यहाँ ठ्याक्कै बाँस भेट्छ त, सिधा एकुरेट 90 डिग्रीमा हान्नुहोस् त। आमामामा के हो जेडा बाउले उयो के ल्याउनु अरे?
सौदी सौदी यस्तो काँटी नले न।
ओहो मेन स्विच होइन त यो त, के भन्छ यसलाई? मेन स्विच हो। पानीले भनेपछि त्यहाँ अलिक मजाले काम गर्नुपर्ने छ है।
भेट्दैन भेट्दैन।
हँ कस्तो कन्फिडेन्ट दिएको सुरेश दाले, जति कन्फिडेन्ट नदिनु न त मलाई डर लाग्छ हौ। कस्तो नपत्ताको सागर भाइले भनिहाल्छ नि। के हो के हो नि यस्तो है, केही त बुझ्दैन हामी त। ल है हाम्रो मेन स्विच लाग्दैछ है स्टुडियोको। जुगाड गर्दैन अहिले दालाई, साह्रै सजिलो भयो अब चाहिँ। पक्रिदिनुपर्छ सबै उहुँ भन्छ। वान म्यान आर्मी हो कि हो, त्यो पनि सिङ्गल बसेको होला है मान्छे त, सबै कुरो उहुँ उहुँ भनेर। मैले आँखा कम्ती देखेको, मैले पातला देखेको तार, पातला पातला देखेको त। यही भनेको थियो तपाईँले?
1.5 क्वालिटीमा हुन्छ त तार।
खोइ कुन चाहिँ कम्पनीको ल्याएछ ल्याएछ अब फेरि कुन चाहिँ कम्पनी हो फेरि? हेभेल्स सेभेल्स त होइन त यो त अन्त।
हुन्छ नि।
हँ थाम्छ गोल्ड मेडल रहेछ हौ। खोइ यस्तो यस्तो कम्पनीहरू त सुनेको थिइनँ त हौ त। एआई कम्पनीको रहेछ, एआई कम्पनीको। हामी त हेभल्सहरू that the wires that don't catches fire भनेर सुनेको। एडभर्टिजमेन्टको त्यस्तो इम्प्याक्ट हुन्छ है त। यो त राम्रै छ भने मलाई डाउट भयो क्या हो, मैले यसको त एडभर्टिजमेन्टै देखेको छुइनँ नि त। The power of advertisement सुन्नुभयो, त्यस्तो हुन्छ, मान्छेको दिमागसँग खेल्छ क्या एडभर्टिजमेन्टले चाहिँ। अब यो त राम्रो क्वालिटीको छ भने पनि मलाई त्यो विश्वासै छैन क्या, किनकि मैले यसको एडभर्टिजमेन्ट देखेको छुइनँ नि त टिभीमा। तर त्यो हेभल्सहरूको होइन, हामीले एडभर्टिजमेन्ट देख्छ नि त, Havells the wire that don't catches fire भनेर क्या।
खतरा दिमाग मान्छेको, कस्टमरको दिमागसँग खेल्नु चाहिँ साँच्चै भनेको ब्रान्ड्सहरूले जान्दैछ क्या। सो त्यो भएर मान्छेले आफ्नो ब्रान्ड भ्यालु बढाउनुपर्छ। ब्रान्ड त्यो भ्याल्युभन्दा अहिलेको समयमा इम्पोर्टेन्ट अरू के होइन जस्तो लाग्छ क्या मलाई। सो काम जेसुकै गर्नुहोस् तर स्किलमा चाहिँ बवाल ध्यान दिनुपर्छ क्या। मान्छे स्किल सिकेको छ भने नि त्यो इम्पोर्टेन्ट छ।
केही भयो भने इन्सुरेन्स है, इन्सुरेन्स बनाउनु पर्ने।
इन्सुरेन्स हामी हाल्नुपर्छ त अन्त, स्टुडियोको इन्सुरेन्स अर्थिङ दामी हाल्नुपर्छ।
इन्सुरेन्स हालेपछि चाहिँ आगो लाग्यो भने
कस्तो डर दिएको छ। ऊ दिपेन दा फर इक्जाम्पल स्किल भएको मान्छे कहिले भोकै हुँदैन। खाना कुक पनि गर्नु जानिहाल्छ, वायरिङ पनि गर्नु जानिहाल्छ, पुट्टी बिर्ला पुट्टी पनि जानिहाल्छ, खेतीपाती पनि जानिहाल्छ, रुख रोप्नु पनि जानिहाल्छ, के चाहिँ नजानेको छ। ल हामी बत्ती चाहिँ हाम्रो भेनाकोबाटै चलाउने, अनि भेनाको जुन बत्तीको बिल छ अहिले त्यो घरमा कोही पनि बस्दैन, सब एकैचोटि यो स्टुडियोको नै तिर्नु पर्ला हो। भेनाको बत्तीको बिल पनि सिधै तिर्नुपर्छ, ढुक्कै हुन्छ। सो एक्स्ट्रा मिटर लाउनु भन्दा चाहिँ मैले त्यही सोचेँ नि त, भेनाहरूकोबाटै तान्यो भने चाहिँ सजिलो हुन्छ भनेर। ल आज हल्का एकदमै मिनिमम काम हुने रहेछ आज त, बत्ती तान्ने मात्र काम हुन्छ होला, यहाँ मेन स्विचसम्म तान्ने होइन। सो त्यहाँदेखि अब भोलिदेखि चाहिँ हेरौँ, आपा बसिहाल्यो भने चाहिँ भित्रको पनि सबै काम गर्नुपर्छ है त। सो धन्न दिपेन दा छ र काम जान्ने मान्छे छ र दिपेन दाले एस्टिमेट गरेको गर्नु पनि, अनि मैले दिपेन दालाई पनि भनेको थिएँ नि त वायरिङ चाहिँ तपाईँ गर्दैन भनेर, किनकि दा चाहिँ एक्सपिरियन्सै हो। स्विच थिच्दै चाहिँ करेन्ट लागेन, स्विच थिच्दै चाहिँ करेन्ट लाग्यो क्या, टेक्निसियनहरू सब भागिदिएको।
भात पकाएर पो खानु।
के रे के रे
आशा बुढीले पकाउँदैन, अल्छीवाला छ।
त्यो म भनेको म पकाउँथेँ त नि त बिहानै।
हामी अलग होइन बहिनी, सेपरेट बनाएर खाने नि त, दुईजना मात्रै होइन बहिनी।
के रे?
आजसँगको भाउजूले पकाउँछ खाना, बहिनी अल्छी नै छ है, ग्यास्ट्रिक भयो भनेर सोचिरहेको होला।
आमाले चाहिँ कसो भन्छ त, बिहा गरिहाल्यो नि यता यताहरू भन्दैन। ल हामी अब हाम्रो आज फर्स्ट काम चाहिँ भयो। ए तँ भाउजूले पकाएको खाँदैनस्? आरजे सरको भाउजूले पकाएको खाँदैनस् भात? हाँ है है खान्छु भन्नुहोस् त त।
नखाएको नि यो खालको हातले देब्रेले पस्किन्छ।
देब्रे हातले पकाएको खाँदैन अरे। अम्बो कसो दिएको अन्त, कस्तो चलाएको। ओके सो लु अब हाम्रो हुन्छ काम है। सो आजदेखि वायरिङको काम सुरु भइहाल्यो। अलिकति सोच्नु परिरहेको छौँ हामी चाहिँ त्यो माटोमा चाहिँ कसरी गर्ने भनेर, त्यसको अल्टरनेटिभ खोज्नुपर्छ। विशेष गरेर आपा भए चाहिँ आज काम निकै हुन्थ्यो, आपालाई चाहिँ आइडिया छ त्यो विषयमा। अनि वायरिङमा चाहिँ म I trust Dipen दा, किनकि उहाँले निकै धेरै काम गरिसक्नु भएको छ फिल्डमा है। सो मैले त्यही भएर दिपेन दालाई नै लगाएको, स्पेसलाइजेसन नै हो उहाँको गरेको जस्तै हो वायरिङमा उहाँले। सो त्यसले गर्दा चाहिँ उहाँलाई भनेको छु मैले। होप कि अब चाहिँ काम अगाडि सर्नेछ। यत्रो दिन निकै दिन 3-4 हप्ता, 2-3 हप्ता त ग्यापै भयो होइन हाम्रो काम मजाले स्मुथली चलेन। सो अब चाहिँ हुन्छ होला है त। गाह्रो नै भइरहेछ कामको त्यो रफ्तार नपक्रेर है। कतिवटा चिजहरू अझै पनि मैले अपुग गरेको छु। सो पाइपहरू पनि ल्याउनु पर्थेछ है, त्यो चाहिँ मैले मिस गरेँ। सो एनिवेज हुन्छ अब है। मलाई हिजोसम्म सुर्ता लागिरहेको थियो नि त, ल्या हुँदैन होला, फेरि केही काम निक्लिन्छ होला भनेर। तर अब एकपल्ट छोएपछि त कम्प्लिट हुन्छ हुन्छ है त।